दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले धुलो लागेको फाइल टकटक्याउँदैछ भन्ने थाहा पाएर नेपाली काङ्ग्रेसले आफ्नो राजीनामा माग गरेको दावी गरेका छन्। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले आफूले थालेको दुई चारवटा काम चुनावले गर्दा पूरा गर्न नपाएको समेत बताएका छन्। उनले भने, धुलो लागेको फाइल टकटक्याउँदैछ भन्ने थाहा पाएर तपाईहरूले राजीनामा माग्नु भएको कुरा मलाई राम्रोसँग थाहा छ। पक्नुहोस्, आउँछ राजीनामा, दुई चारवटा काम गर्न दिनुहोस्। चाँडै नै चुनाव अगाडि भ्याइन्थ्यो कि भन्ने थियो, भ्याइएन, तर चिन्ता गर्नु पर्दैन। अहिले धेरै भन्न मिल्दैन, आचार संहिता लाग्छ, चुनाव सकियोस्, मलाई राम्रोसँग थाहा छ, गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। रासपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले कस कसलाई कुन कुन केसमा कहाँ पठाउने हो भन्ने आफूलाई राम्रोसँग थाहा भएको समेत चेतावनी दिएका हुन्। उनले भने, जनताले दिएको म्यान्डेट मैले भुलेको छैन, मैले मुखले भनिरहनु पर्दैन। तपाईहरू कसलाई कारवाही गरेको हेर्न चाहनुहुन्छ मलाई राम्ररी थाहा छ। कुन कुन फाइल अनुसन्धान गर्दा गर्दै बन्द गरिए, अनुसन्धान गरिएका प्रहरीलाई कहाँ सारियो, सबै त्यो मलाई थाहा छ, उनले बताएका छन्। यसैबीच पार्टीको सटर बन्द गर्छु, तर कुनै पनि लुटेराको पैसा र चन्दा लिएर पार्टी नचलाउने गृहमन्त्री रवि लामिछानेले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले आफ्नो पार्टीले जनताका पक्षमा काम गरेकै कारण पुराना दलहरूले बदनाम गर्न विभिन्न ढङ्गले हिलो छ्याप्ने काम गरेको पनि आरोप लगाएका छन्। कसैको नाम नलिकिन उनले भने, कहिले हामी माथि सहकारीको कुरा उठाएर प्रहार गरिन्छ त कहिले के विषयमा उठाएर प्रहार गरिन्छ, तपाईहरूले बुझ्नुहोला। जनताको पक्षमा काम गरेकै कारण यी प्रहारहरू भएका हुन्। इलाम उपनिर्वाचनको पूर्व सन्ध्यामा रासपाले इलामको दाउमाई नगरपालिकाको मङ्गलबारेमा आयोजना गरेको विरोध आमसभालाई सम्बोधन गर्ने क्रममा सभापति तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले यस्तो बताएका हुन्। रासपाका सभापति लामिछानेले भने, पार्टीको सटर बन्द गर्न परे गर्छु, तर कुनै लुटेराको पैसा र चन्दा लिएर पार्टी चलाउनेवाला छैन। से पैसाको बलमा लोकतन्त्र किन्नेहरूलाई खबरदारी गर्न तपाईहरूले वैशाख 15 गते घन्टीमा भोट हाल्नुहोला, उनले बताएका हुन्। 2084को निर्वाचनसम्म आफूहरूलाई पुराना शक्तिहरूले थिलथिलो बनाउने बताउँदै उनले भने, 84सम्म हामीलाई थिलथिलो पार्नेछन्, हेर्नुहोला। जनताको पक्षमा काम गर्नेहरूलाई झुट्टा मुद्दा लाग्छन्, उनीहरूको विषयमा अनर्गल प्रचार गरिन्छ, तपाईहरू त्यसले आत्तिनु नपर्ने गृहमन्त्री रविले बताएका हुन्। नेपाली काङ्ग्रेसले सहकारीको मुद्दा उठाएको बारे सङ्केत गर्दै कुरा गर्दै उनले राजनीतिक षड्यन्त्रमा आफूलाई फसाइएको बताउँदै त्यसैको फलस्वरूप आफ्नो पुतला समेत जलाइएको रवि लामिछानेको भनाइरहेको छ। उनले भने, अहिले धेरै ठाउँमा मेरो पुतला जलाउन थालिसकिएको छ। मैले पुतला जलाउने साथीहरूले अलिक राम्रो फोटो राखेर पुतला बनाउनु भनेको छु। यसका साथै उनले जनताबाट प्रत्येक दिन भ्रष्टाचारले पक्रने दबाव भए पनि प्रत्येक दिन धेरै मानिस पक्राउ गर्न नसकिने उनले बताएका छन्। मैले प्रत्येक महिनामा ठुला भ्रष्टाचारीहरूले पक्राउँछु भनेको छु, तर तपाईहरू प्रत्येक दिन भ्रष्टाचारीलाई थुन्नु पर्यो भन्नुहुन्छ। तपाईहरू धेरै आत्तिनु हुँदैन, तपाईहरू अर्को महिना सरप्राइज कुरेर बस्नुहोला, आउँदैछ भनेर उनले चेतावनी दिएका हुन्। अर्का सरकारले अर्को महिना कसलाई पक्रन लागेको हो र उनीमाथि के आरोप छ भन्ने बारेमा गृहमन्त्री रवि लामिछानेहरूले केही पनि नखुलाएको, तर उनले ठुलै सरप्राइज आउने समेत बताएका छन्। उनले आफूहरू देश बनाउने अभियानमा आएको बताउँदै व्यक्तिगत रूपमा त्यसले कसैलाई फाइदा नगरे पनि देशका लागि फाइदाजनक भएको बताएका छन्। कार्यक्रममा रासपा उपसभापति तथा तनहुँका सांसद स्वर्णिम वाग्ले, सहमन्त्री कविन्द्र बुर्लाकोटी लगायतले मन्तव्य राखेका थिए। दर्शकबिन, यसैबीच यता नेपाल र कतारबीच 8 बुँदे सम्झौता भएको छ। लगानी एवं सहकार्य विस्तारका लागि टिम निर्माण गर्ने पनि समझदारी भएको हो। नेपाल र कतारका लगानी एवं सहकार्यका विविध क्षेत्रमा सहजीकरण गर्नका लागि दुवै देशका तर्फबाट सहकार्य समूह गठन गर्ने समझदारी भएको छ। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच आज भएको एक्ला एक्लै र द्विपक्षीय प्रतिनिधि मण्डल स्तरीय भेटवार्तामा सो समझदारी भएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सम्बन्धी सल्लाहकार डाक्टर रूपक सापकोटाले जानकारी दिएका छन्। लगानी र सहकार्यका क्षेत्रमा विस्तार गर्ने विषयमा छलफल गर्नका लागि दुई देशका तर्फबाट बीचमा टिम निर्माण गरेर अगाडि बढ्ने समझदारी बनेको छ। उनले भने भेटमा कतार र नेपाल सम्बन्ध एवं सहकार्यका विविध विषयमा कुराकानी भएको थियो। सो क्रममा उनीहरूबीच सौहार्दपूर्ण आत्मीयता र हार्दिकताका साथ वार्ता भएको हो। सो अवसरमा नेपालमा विभिन्न क्षेत्रमा लगानी गर्ने सम्बन्धमा व्यापार छलफल भएको परराष्ट्र सल्लाहकार सापकोटाले जानकारी दिएका छन्। प्रधानमन्त्री दाहालले अरब राष्ट्रबाट उच्च तहमा पहिलोपटक कतारका अमीरको नेपाल भ्रमण भएको उल्लेख गर्दै यस भ्रमणबाट दुई देशबीचका सम्बन्धमा नयाँ आयाम थपिएको पनि बताएका हुन्। भेटवार्तामा दुवै नेताले यस भ्रमणबाट दुई देशबीचको मित्रवत र हार्दिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याइएको उल्लेख गरेको सापकोटाले जानकारी दिएका छन्। भेटवार्तामा दुवै नेताले भ्रमणका क्रममा भएका समझदारीले दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थपिएको बताएका हुन्। डाक्टर सापकोटाले भने प्रधानमन्त्री दाहालले सिङ्गो नेपाली समुदायमा यस भ्रमणले नयाँ आशा जगाएको छ। आगामी दिनमा कतारसँग श्रमसहित लगानी र सम्बन्धका अन्य आयामहरूमा पनि सहकार्य गर्ने ढोका खुल्ला गरेको बताएका छन्। भेटका क्रममा प्रधानमन्त्री दाहालले नेपालमा लगानीको उपयुक्त वातावरण रहेको उल्लेख गर्दै नेपालमा कतारको लगानीका लागि आग्रह गरेका छन्। लगानीका लागि सम्भावित क्षेत्र पहिचान गरिएका छन् भने पूर्वाधार, यातायात, कृषि, जलविद्युत, शिक्षा क्षेत्रमा दुई देशबीच सहकार्य हुनुपर्ने उनले बताएको बताइएको छ। यसैबीच प्रधानमन्त्री दाहालको भनाइ उद्धृत गर्दै सापकोटाले बताएका हुन्, नेपालमा लगानीका लागि प्रधानमन्त्री दाहालले राख्नु भएको आग्रहलाई कतारका अमीर अल थानीले सकारात्मक रूपमा लिएको उनले जानकारी दिएका छन्। कतारका अमीरले ऊर्जा, यातायात, हवाई सम्पर्क विस्तार, कृषि लगायत क्षेत्रमा सहकार्य गर्न कतार सकारात्मक रहेको बताएका हुन्। नेपालको सम्बन्धमा सम्भाव्य लगानीका लागि कतार सकारात्मक छ, सहकार्यका क्षेत्रलाई विस्तार गरेर जान सकिन्छ, अमीर अल थानीको भनाइ उद्धृत गर्दै प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार सापकोटाले बताएका छन्। भेटमा प्रधानमन्त्री दाहालले नेपाल र कतार बीचको श्रम सहकार्यलाई नयाँ ढङ्गबाट अगाडि बढाउन आग्रह गरेका थिए। कतारका अमीरले श्रम सहकार्यलाई थप विस्तार गर्न सकिने उल्लेख गर्दै नेपाली श्रमिकको सिप अभिवृद्धिका लागि सघाउन तथा हवाई सम्पर्क सञ्जाल विस्तार लगायतका लागि कतार तयार रहेको बताएको छ। यसैबीच पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कतार एयरवेजका तर्फबाट उडान गर्न सकिने उनको भनाइ समेत रहेको बताइएको छ। प्रधानमन्त्री दाहालले युद्ध र द्वन्द्वको शान्तिपूर्ण समाधानका लागि कतारले गर्दै आएको मध्यस्थ भूमिकाको प्रशंसा गर्दै इजरायलमा हमासको आक्रमणमा परी बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको सकुशल स्वदेश फिर्तीका लागि अमीरको ध्यान आकर्षण समेत गराएका थिए। प्रतिनिधि मण्डल स्तरमा भएको सो वार्तामा नेपालको तर्फबाट प्रधानमन्त्री दाहाल, उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री पदम गिरी, अर्थमन्त्री वर्षमान पुनअनन्त, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्मा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्साल समेत उपस्थित भएको बताइएको छ। कतारका अमीर अल थानीले नेतृत्व गरेको प्रतिनिधि मण्डलमा कतारका विभिन्न मन्त्रालयका मन्त्री र उच्च पदाधिकारी सहभागी रहेका थिए। यसैबीच भेटवार्तापछि नेपाल र कतारबीच कला, सांस्कृतिक, शिक्षा, सञ्चार, युवा तथा खेलकुद, कानुनी सहायता र उद्योग वाणिज्य क्षेत्रमा सहकार्य सम्बन्धी समझदारी तथा सहमति भएको थियो। कतारका अमीर अल थानी र प्रधानमन्त्री दाहालको समानुपस्थितिमा कला र सांस्कृतिक क्षेत्रमा सहकार्य, नेपाल र कतारका सरकारी समाचार एजेन्सीबीच समाचार आदान प्रदान तथा शिक्षाका क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। यसैगरी युवा तथा खेलकुद दुवै देशका महाधिवक्ता कार्यालय स्तरीय कूटनीतिक शिक्षा र तालिम सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकार स्तरमा भएका समझदारी पत्रमा नेपालका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री गिरी र कतारका तर्फबाट विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखीले हस्ताक्षर गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस उम्मेद्वार डम्बर खड्कामाथि कटाक्ष गरेका छन्। सडक निर्माणको ठेक्का लिएर समयमा निर्माण नसकेको भन्दै उनले खड्कामाथि आरोप लगाएका हुन्। इलाम 2 चालचोलीमा बुधबार आयोजित सभामा उनले खड्कालाई लक्षित गर्दै भने, ठेक्का लिएर जिम्मा लिएर एउटा बाटो बनाउन नसक्नेले देश बनाउँछु भनेर जनताका बीच गफ गर्ने भन्दै उनले आक्रोश हुँदै प्रश्न सोधेका छन्। 15 वैशाखमा हुने उपनिर्वाचनको प्रचार प्रसारका लागि इलाम केपी शर्मा ओलीले निर्माण व्यवसायी समेत रहेका खड्कालाई लक्षित गर्दै बाटो किन नबनेको भन्दै प्रश्न उठाएका छन्। चुनावका बेला जातीय कुरा गरेर हार्ने निश्चित हुने भन्दै केपी शर्मा ओलीले जातीय कुरा नगर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। एमाले उम्मेद्वार सुहाङलाई जिताएर इलाम 2 को समस्या समाधान हुने केपी शर्मा ओलीको जिकिर रहेको थियो। दर्शकबिन, यसैबीच आज रातिदेखि उपनिर्वाचनको प्रचार प्रसार गर्न नपाइने भएको छ। 15 वैशाखमा हुने उपनिर्वाचनको लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने भएको छ। मौन अवधिमा निर्वाचनको प्रचार प्रसार गर्न पाइँदैन। निर्वाचन आचार संहिता अनुसार मतदानको 48 घण्टा अघि मौन अवधि सुरु हुन्छ। आउने शनिबार इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाको लागि र बझाङ क्षेत्र नम्बर 1 क मा प्रदेश सभाको लागि उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले मौन अवधिमा आचार संहिता प्रतिकूल हुने गतिविधिको निगरानीका लागि अनुगमन गर्न विशेष संयन्त्र बनाएको उल्लेख गरिएको छ। मौन अवधिमा सामाजिक सञ्जालमा समेत प्रचार प्रसार गर्न निषेध गरिएको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, यता भने हामीले चुनाव जितिसक्यौँ, निर्वाचन आयोगले घोषणा गर्न मात्र बाँकी भएको डाक्टर स्वर्णिम वाग्लेले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले इलामको निर्वाचन आफूले जितिसकेको तर निर्वाचन आयोगले घोषणा मात्रै गर्न बाँकी रहेको बताएका छन्। इलाम उपनिर्वाचनको मौन अवधि सुरु हुन अगावै बुधबार पार्टीले राखेको बृहत सभामा बोल्दै वाग्लेले चुनाव जितिसकेको बताएका हुन्। राजनीतिक भनेको अङ्कगणितको मात्रै कुरा होइन, त्यसो त मतगणना हुन बाँकी नै छ, तर हामीले चुनाव जितिसकेका छौँ, डाक्टर स्वर्णिम वाग्लेले बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तनहुबाट सङ्घीय सांसद रहेका वाग्ले इलाममा वैशाख 15मा हुन लागेको उपनिर्वाचनको प्रचार प्रसार तथा घर दैलो कार्यक्रममा सक्रिय रहेका थिए। बुधबार राति 12 बजेबाट निर्वाचनको मौन अवधि सुरु हुन अगावै आज राष्ट्रिय स्वतन्त्र पार्टीले इलामको देउमाई नगरपालिकाको मङ्गलबारेमा तथा इलाम नगरपालिकाको चोक बजारमा बृहत आमसभाको योजना गरेको छ। मन्तव्य राख्ने क्रममा आफ्ना उम्मेद्वार मिलन युङह्याङ लिम्बू विरुद्ध विरोधी राजनीतिक दलले अफवाह फैलाएको बताउँदै उनले पुराना दलहरू पराजयबाट तर्सिएको बताएका छन्। रासपा अहिलेको बिग्रिएको राजनीतिलाई सङ्ल्याउन आशाको राजनीति गर्नका लागि जनताको घर दैलोमा आएको समेत उनले बताएका थिए। तर पुराना दलहरू उसको अभियानबाट अत्तालिएका छन्, त्यसैले आरोप र प्रत्यारोपमा उत्रिएका छन् भने इलामको चुनावी प्रचार प्रसारमा आक्रामक देखिएको रासपाका सभापति रवि लामिछाने तथा अन्य नेता यतिबेला इलाममै रहेका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड सरकार सङ्कटमा देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्ने गृह कार्य सुरु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रचण्ड नेतृत्वको सरकारको विकल्पमा छलफल थालेको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेसँग मिलेर काङ्ग्रेसले प्रचण्ड नेतृत्वको सरकार ढाल्न खोजेको हो। गत फागुन 21मा प्रचण्डले काङ्ग्रेसको सहकार्य तोडेर एमालेसँग नयाँ गठबन्धन बनाएका थिए। त्यसअघि एमालेसँग मिलेर प्रधानमन्त्री बनेका 32 सिटे माओवादी अध्यक्ष प्रचण्ड नेकपा एमालेसँगको सहकार्य तोडेर काङ्ग्रेससँग मिल्न पुगेका थिए। पछिल्लो समय प्रधानमन्त्री प्रचण्डले गठबन्धन हेरफेरी गर्न थालेपछि राजनीतिक स्थायित्वका लागि दुई ठूला दल मिलेर सरकार बनाउनु पर्ने निष्कर्षमा नेपाली काङ्ग्रेस उत्रिएको छ। काङ्ग्रेसले एमालेसँग मिलेर सरकार बनाउने गृह कार्य थाले पनि कुनै ठोस निष्कर्ष आउन नभने नसकेको छ। स्रोतका अनुसार काङ्ग्रेस र एमाले नेताहरूबीच प्रचण्ड नेतृत्वको सरकारको विकल्पमा छलफल भएको हो। नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन कुमार थापा र एमालेका उपाध्यक्ष विष्णु पौडेल लगायतका शीर्ष नेताहरूको दर्शक महानुभावहरू गोप्य भेटवार्ता भएपछि प्रधानमन्त्री प्रचण्ड आत्तिएका छन्। तेस्रो ठूलो दल माओवादी केन्द्रले बोक्नुभन्दा दुई ठूला दल एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउँदा स्थायित्व हुनेमा नेताहरूबीच समेत सकारात्मक छलफल भएको स्रोतले दावी गरेको छ। काङ्ग्रेसको सो प्रस्ताव एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्काल स्वीकार नगरे पनि काङ्ग्रेसलाई टाढा पनि जान नदिने रणनीति लिएका छन्। सङ्घीय र प्रदेश सरकारको घटनाक्रमलाई लिएर आगामी दिनमा नेकपा एमाले केही निर्णय लिन सक्ने दावी समेत स्रोतले गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। सोही छलफलका आधारमा गत 8 वैशाखमा इलाम पुगेका काङ्ग्रेस महामन्त्री गगन थापाले अहिलेको गठबन्धन धेरै दिन टिक्न नसक्ने दावी गरेका हुन्। माघभन्दा उता नजाने ठकुवा गरेका गगन थापाले यो गठबन्धन छिट्टै नै भत्किने दावी समेत गरेका थिए। थापाले माघसम्मको समय सीमा तोकिए तापनि काङ्ग्रेसका कतिपय नेताले जेठभित्रमै यो गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउन खोजेका छन्। गत साता काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालबीच भएको छलफललाई समेत चासोको साथ हेरेको छ। पछिल्लो समय नेपालले आफूले सहज रूपमा महसुस नगरेको भन्दै सत्तारूढ दल गठबन्धन फुटाउने समेत कोसिस गरेको र यो सरकार अब कुनै पनि हालतमा नटिक्ने र कति बेला टिक्छ त्यो आफूलाई थाहा नभएको भन्दै उनले धम्की समेत दिएका थिए। यसैले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अर्थात् सङ्कटमा प्रधानमन्त्री प्रचण्ड परेका छन्। दर्शक महानुभावहरू, प्रचण्ड र केपी शर्मा ओलीलाई टक्कर दिँदै माधव कुमार नेपालले अगाडि बढेपछि अब प्रचण्ड सरकार सङ्कटमा परेको हो। दर्शकबिन, यसैबीच यता इलाम पुगेर केपी शर्मा ओलीले मैले सुहाङ नेमाङको विजय सुनिश्चित पाएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुहाङ नेमाङको विजय सुनिश्चित पाएको बताएका हुन्। आज बुधबार इलामको चुनावी सभालाई सम्बोधन गर्दै उनले आगामी उपनिर्वाचन सुहाङको जित सुनिश्चित रहेको बताएका छन्। मैले सुहाङ नेमाङको जित सुनिश्चित पाएँ, केपी शर्मा ओलीले भने। साथै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्दा एउटा पनि सम्झन लायक काम नगरेको टिप्पणी समेत उनले गरेका छन्। एमालेबाट प्रधानमन्त्री बनेका नेताहरूले सबैले राम्रो काम गरेको उनको दाबी छ। मन्त्री र प्रधानमन्त्री बनेकाहरूको राम्रो काम भएको उनले दावी गरेका थिए। एकल महिला, ज्येष्ठ नागरिक, अभिभावक नभएका बालबालिका, सडक बालबालिकाको पक्षमा एमाले उल्लेखनीय काम गरेको उनले बताएका छन्। देशमा कम्युनिस्ट सरकार हुँदा कोही भोकै नपर्नु पर्ने समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता लुम्बिनीका मुख्यमन्त्री महराले दुई मन्त्रालय फुटाएर भागमण्डा मिलाएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले दुई मन्त्रालय थपेर बिना विभागीय मन्त्रीहरूलाई जिम्मेवारी तोकेका छन्। यसअघि लुम्बिनीमा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सहित 10 मन्त्रालय रहेका थिए। महराले गठबन्धन दलबीच भागबण्डा मिलाउन मन्त्रालय फुटाएर 12वटा मन्त्रालय बनाएका छन्। बुधबार मुख्यमन्त्री महराले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय थपेका हुन्। उनले 7 जना बिना विभागीय मन्त्रीको कार्यविभाजन गरेका छन्। जसअनुसार एमालेका भूमेश्वर ढकाललाई सहकारी तथा खानेपानी मन्त्रालय लगायतका दर्शक महानुभावहरू उनले मन्त्री बनाएका छन्। जनताको कर तथा खुन पसिनाको पैसा तथा कर यिनीहरूले रोज आफ्नो भागभण्डाको लागि राखेको भन्दै जनताहरूले दर्शक महानुभावहरू फेसबुक तथा सामाजिक सञ्जालमा चर्को आलोचना समेत गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसअघि नेकपा एमालेका चेतनारायण आचार्यलाई आर्थिक मामिला मन्त्रालय, नेकपा माओवादी केन्द्रका दिपेन्द्र पुनलाई स्वास्थ्य मन्त्रालय र जसपाका भण्डारीलाल हरिहरियालाई कृषि तथा भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी दिएको बताइएको छ। दर्शकबिन, अन्तत लुम्बिनीका मुख्यमन्त्री महराले दुई मन्त्रालय फुटाएर भागबण्डा मिलाए, अर्थात् कुर्सीको लागि यी मुख्यमन्त्रीले दर्शक महानुभावहरू भागबण्डा मिलाएको भनेर चर्को आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीले वास्ता नगरेको उपचुनावमा यतिबेला इलाम गएका छैनन् भने गठबन्धनलाई पनि भोट उनले नमागेपछि सबै चकित परेका छन्। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 को उपनिर्वाचनमा सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले उम्मेद्वार उठाएको छैन। उसले सत्ता साझेदार ठूलो दल नेकपा एमालेका उम्मेद्वार सुवाङ नेमाङलाई समर्थन गरेको छ। अर्थात् सत्ता साझेदार दल दुई दलले मात्रै चुनावी तालमेल गरेका छन्। यसअघि सत्ता गठबन्धनले चुनावमा पनि साझा उम्मेद्वार उठाउने गरेको थियो, तर यसपटक सत्ता सहकार्य गरिरहेका दलहरू उपचुनावमा जमेनन्। एकमत नहुँदा छुट्टा छुट्टै उम्मेद्वार समेत उनीहरूले बनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मिलन लिम्बूलाई मैदानमा उतारेको छ। एकीकृत समाजवादी पार्टीले जितबहादुर राईलाई उम्मेद्वार बनाएको छ। त्यस्तै सत्ता साझेदार दल जनता समाजवादी पार्टी जसपाले स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई उम्मेद्वार गराएको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यति बेला चुनाव लागेको छैन। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई यसपटक उपनिर्वाचनले नछोएको देखिएको हो। निर्वाचनमा पार्टीका उम्मेद्वार खडा नगरेका प्रचण्ड चुनावी सभामा पुगेनन्। एमाले अध्यक्ष ओली भने दुई पटक इलाम पुगेका हुन्। यसैबीच उनी वैशाख 5 गतेको चुनावी सभामा पुगेका थिए। बुधबार चुनावी मैदान मैझारोका लागि केपी शर्मा ओली चालचुली पुगेका र अब एमालेको जित सुनिश्चित भएको उनले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता कतारका राजा अल थामीले नेपाल भ्रमणबारे नेपाली जनता तथा नेपाल सरकारलाई धन्यवाद ज्ञापन गरेका छन्। दर्शकबिन, यसैबीच यता कतारका राजाले नेपाल सरकारलाई र जनतालाई धन्यवाद दिएका छन्। कतारका सरकार प्रमुख अमिर शेख तमिम बिन अहमद अल थानीले आफ्नो नेपाल भ्रमण सफल बनाएकोमा नेपाल सरकार र यहाँका जनतालाई धन्यवाद दिएका छन्। आफ्नो एक्स ट्विट मार्फत उनले मित्र राष्ट्र नेपालको पहिलो भ्रमणको क्रममा यहाँको ऐतिहासिक कुरा तथा आर्थिक अवस्थाको बारेमा जानकारी प्राप्त भएको बताउँदै उनले आतिथ्यका लागि धन्यवाद दिएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्रीसँग भएको छलफलमा आर्थिक सम्बन्ध तथा द्विपक्षीय सहयोगलाई अझ उचाइमा पुर्याउने विभिन्न विषयमा कुराकानी भएको उनले उल्लेख गर्दै अन्तत कतारको राजाले नेपाल सरकार र जनताहरूलाई धन्यवाद दिएका छन्।